आर्थिक वर्ष २०७५–७६ को बजेटलाई जनमुखी बनाउन माओवादी सांसदहरूले सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको माओवादी संसदीय दल बैठकमा धारणा राख्दै सांसदहरूले मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा स्थानीय तहलाई समेत मध्यनजर गर्दै जनमुखी बजेट निर्माण गर्न सुझाव दिएका हुन्। साथै उनीहरूले निर्वाचनका बेला जारी घोषणापत्रमा उल्लेख विषयलाई पनि बजेटले समेट्नुपर्ने जनाएका छन्। सङ्घीयता र प्रदेश सरकारलाई सफल बनाउन बजेट प्रभावकारी बनाउनु पर्ने उनीहरूको भनाइ छ। आर्थिक वर्ष २०७५–७६ को बजेटका बारेमा छलफल गर्न बोलाइएको बैठक सांसदहरूले धारणा राख्ने क्रम नसकिएपछि मङ्गलबार पुनः बस्ने गरी स्थगित गरिएको माओवादी नेता देव गुरुङले जानकारी दिनुभयो। माओवादीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री र सांसदबीच छलफल गरी बजेटमा एकरूपता ल्याउन दलको बैठकमा छलफल चलाइएको उहाँले बताउनुभयो।
बजेट अधिवेशनको आह्वान भइसकेका छ। त्यस कारणले गर्दाखेरि यो बजेट अधिवेशन भएको हुनाले यो बजेट अधिवेशनमा कसरी अब हाम्रो दलका सांसदहरूले कसरी प्रभावकारी भूमिका निर्वाह गर्ने, बजेटमा कसरी रचनात्मक प्रकारको चाहिँ सुझावहरू, राय परामर्शहरू गरेर बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा नै हो। किन त भन्दाखेरि विगत कालमा निर्वाचनको क्रममा जुन प्रकारको घोषणापत्रहरू जारी गरिएका छ, अब ती घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका विषयहरूको बारेमा अहिले तत्काल यो वर्ष कति चाहिँ सम्बोधन गर्न सकिन्छ, विकास निर्माणका इस्युहरूमा कति सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि हुने भए। अर्को सङ्घीयताको प्रणालीमा गएको हुनाले सङ्घीयताको प्रणालीमा केन्द्रमा कुन प्रकारको बजेटहरू हुन्छन् र प्रदेशमा कुन प्रकारका योजनाका बजेटहरू पठाउने, स्थानीय तहमा कति पठाउने, के गर्ने भन्ने खालका नीतिगत विषय पनि हुन्छन्। त्यसैले यी नीतिगत विषयहरूको साथै यो बजेटलाई प्रभावकारी र जनमुखी कसरी बनाउने भन्ने विषयमा चाहिँ एउटा रचनात्मक प्रकारको, सकारात्मक प्रकारको भूमिका खेल्नुपर्ने भएको हुनाले चाहिँ अब पार्टीको तर्फबाट मन्त्रीमण्डलमा सहभागी हुनुभएका माननीय मन्त्रीज्यूहरू र हाम्रा सांसदज्यूहरूको बिचमा चाहिँ यसो छलफल गरेर एउटा एकरूपतामा अवधारणा निर्माण गर्नका लागि, सरकारलाई पनि आवश्यक फिडब्याकको लागि र सदनमा पनि आवश्यक प्रभावकारी भूमिकाको लागि चाहिँ यही विषयमा छलफल गर्नलाई हामी जुटेका हौँ आज।
मङ्गलबार बाँकी सांसदहरूले धारणा राख्ने र पार्टी अध्यक्ष पुष्पकमल दाहालले सांसदले उठाएका प्रश्नको जवाब दिने नेता गुरुङले बताउनुभयो। मङ्गलबार नै पार्टी अध्यक्ष दाहालले समसामयिक विषयमा पनि दलको बैठकमा जानकारी गराउने कार्यसूची रहेको गुरुङको भनाइ छ।